Hello guys, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु र मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र आज हाम्रो खाजामा रहेको छ मकै भटमास, जो हामीले हजुरआमा र मैले भुटेको छौँ। र हामीले धेरै जसो सम्पूर्ण साथीहरूले चाहिँ चटपटे, चाउमिन, मोमोहरू खाने गर्दछौँ, पानीपुरीहरू खाने गर्दछौँ। यिनीहरूलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ हैन। यिनीहरू भनेको हाम्रो मुखको जिब्रोको स्वाद मात्रै हो, तर त्यसले कुनै पनि स्वास्थ्यमा राम्रो काम गर्दैन। त्यसैले हामीले चाहिँ चटपटे चाउमिनहरूलाई इग्नोर गरेर आज चाहिँ हामीले एकदम स्वादिलो मिठो मकै एन्ड भटमास भुटिरहेको छौँ। र यो धेरै राम्रो पनि हुन्छ स्वास्थ्यको लागि है। जाडो महिनामा तातो तातो मकै एन्ड भटमास भुटेर खानुको मजा नै बेग्लै हुन्छ फेरि साथीहरूसँग बसेर हैन। तर आज हामीले चाहिँ एकदमै अर्ग्यानिक राम्रो हाम्रै आफ्नै बारीमा फलेको मकै एन्ड भटमासलाई भुटेर मजाले खाने गरेका छौँ र खान्छौँ। आज चाहिँ हजुरआमा र मैले मिलेर भुटेको अनि एकदमै मिठो छ। एक्साइटेड भइरहेको म चाहिँ भुटेर खानलाई मनपर्छ मलाई चाहिँ। खै किन किन मकै र भटमास भनेपछि मलाई एकदमै मनपर्छ हौ भुटेर खानलाई। त्यही भएर हामीले चाहिँ हजुरआमा र मैले चाहिँ भुटिरहेको। हजुरआमा चाहिँ बेला बेलामा आएर मकै भुट्न आउँछ आउँछ भनेर सोध्नुहुन्छ कि मकै भुट्न त आइहाल्छ नि होइन। अनि त्यही भएर कस्तो भुट्यो, कस्तो राम्रो भुट्यो कि भुटेन, कतै मकै अखटिएको पो छ कि दाँत दुख्ने पो हो कि भन्दै हुनुहुन्थ्यो। अह हुँदैन, एकदम राम्रो भुटिरहेको छु भन्ने मैले हजुरआमालाई पठाइदिएँ। अनि मकै सुकेको मकै भुटेर खानु पनि एकदम मिठो हुने, हरियो मकै पोलेर खानु पनि मिठो हुने होइन। अनि त्यही भएर मलाई चाहिँ दुइटै खाले मकै चाहिँ एकदमै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन भनिदिनु होला। अनि तपाईँहरू कहाँदेखि कुन ठाउँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट पनि गर्नुहोला म यो ठाउँदेखि हेर्दैछु भनेर होइन। मलाई धेरै बोल्नु त आउँदैन, तर म प्र्याक्टिस गर्दैछु, सिक्दैछु कि बोल्नुलाई। अब मैले नि भ्लगहरू डेली पोस्ट गर्नुपर्छ जस्तो लागेर मैले चाहिँ भ्लग बनाउनु थालेको। अनि सुरुवात चाहिँ पहिलादेखि नै गरिरहेको थिएँ, तर त्यति खासै राम्रो एडिट गर्नु आउँदैन कि मलाई, त्यही भएर पनि होला सब्सक्राइब धेरै बढेको छैन मेरो। अब चाहिँ सिक्दैछु। अनि सबैजनाले साथ सपोर्ट र माया दिनुहोला। हेर्नुहोस् त कस्तो राम्रो मकै फुरा उठेको घरको मकै। त्यो बजारको सानो सानो मकै हुन्छ नि, जुन त्यो फुला उठ्ने कि पपकर्न, जुन हामीले फिल्म हलमा जाँदाखेरि खान्छौँ नि, त्यो खासै राम्रो हुँदैन, किनभने त्यसले त जिब्रोको स्वाद दिने मात्रै हो, तर राम्रो तर भोक पनि मेट्दैन कि त्यसले चाहिँ। यसले चाहिँ यस्तो राम्रो भोक पनि मेट्छ होइन। म चाहिँ हजुर मम्मीलाई लु आज मकै भुटेर खानुपर्छ हामीले भनेर भनेको थिएँ। अनि त्यही भएर हजुरआमाले मकै रेडी गरिदिनु भयो। अनि मैले चाहिँ भुटेको अनि खायो हामीहरू सम्पूर्ण सबैजना मिलेर एकदमै रमाइलोसँग खायौँ। तपाईँहरू पनि देश विदेशमा बस्नेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ मकै पाउनलाई होइन, यस्तो मकै। तर पाउन चाहिँ पाउँछ ठेला मकै, के अरे त्यो फुला उठ्ने मकै चाहिँ पाउँछ, तर त्यसले त्यति खासै गाउँघरको याद दिलाउँदैन नि त। यसले चाहिँ अब यो विदेशमा परदेशमा बस्नेहरूलाई चाहिँ यस्तो मकैहरू धेरै मिस गरिरहेको हुनुहुन्छ तपाईँले होइन। अनि त्यही भएर मैले चाहिँ भिडियो मार्फत देखाएँ मकै भुटेको पनि। सबैजनाले लाइक गरिदिनु होला, लाइक गर्नुहुनेछ भन्ने आशा गरेको छु। अनि यस्तै हो, मकै भुटेर खानुपर्छ बेला बेलामा, तपाईँहरू पनि खानु होला। के बोल्नु के बोल्नु छ। यदि तपाईँहरूलाई पनि मकै खानु मन छ भने कमेन्ट गर्नुहोला, म कमेन्ट मार्फत पठाइदिनेछु। अब यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.